मलाई कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि पनि ठ्याक्कै त्यही सिद्धान्त लेखिएको छ क्या। त्यहाँ सबै कुरातिर कसी कसाउ गर्न सकिँदैन, प्रहरी जताततै गौडा गौडामा तैनात गर्न सकिँदैन, त्यसैले स्पट चेक गर्नुपर्छ, दोषी पाइएमा कडा से कडा कारबाही गर्ने र त्यो डराएर नै उसले पहिला नै त्यो नराम्रो काम गर्दैन भन्ने यो 2500 वर्ष पुरानो सिद्धान्तलाई अरू समृद्ध मुलुकहरूले लागू गरिसकेका छन्। अब हामी कहाँ चाहिँ अलिकति यो क्राइम एन्ड पनिसमेन्टको रेजिममा अलिकति सुधार गर्ने उसमा अलिक सृजनात्मक सकारात्मक ढङ्गले नै तर डेटरेन्सतिरबाट जाउँ भन्ने एउटा सैद्धान्तिक टिप्पणी मात्रै हो मेरो। यो दफा बाई दफा त अब हामी पछि संशोधनकर्तासँग जाउँ। अघि मान्य पदम गिरीले भन्नुभएको जस्तै अलिकति रफ्तार बढाउँ। यो हाम्रो चाहिँ अलिकति एक दिन विज्ञहरूसित अनि 2-3 हप्तापछि होइन अन्य निकायहरूसित त्यहाँबाट अलिक कम्प्रेस टाइम टेबलमा अलिक फास्ट ट्र्याकमा चाहिँ अर्थ समितिले एउटा उदाहरण प्रस्तुत गर्न पनि पर्छ जस्तो मलाई लाग्छ। हुन त हामी आफै पनि दोषी छौँ होइन, विदेश भ्रमण भनेको छ, जिल्ला भ्रमण भनेको छ, अन्य कामहरूले पनि थिच्छ, तर टाइम टेबल भइदियो भने चाहिँ त्यसै अनुसार अर्थ समितिको जसरी संसदको क्यालेन्डरलाई हामीले अहिले ग्रहण गरेका छौँ नि, त्यसको सेरोफेरोमा अन्य तालिकाहरू बनाउने जस्तै अर्थ समितिको पनि संसदीय तालिकासँगै कोइन्साइड गरेर चाहिँ हामीले गर्न सक्यौँ भने हामीले पनि टाइम म्यानेज गर्न सजिलो हुन्छ। अहिले थाहा छैन अन्धाधुन्द, अब अर्थ समितिको बाँकी कति महिनासम्म के के हो के हो एजेन्डा मलाई पनि थाहा छैन। त्यो भइदियो भने चाहिँ त्यसको सेरोफेरोमा हामीले अन्य तालिका बनाएर गर्न सक्थ्यौँ।